ओके, नेक्स्ट रहेको छ हाम्रो न्युमेरिकल नम्बर 13। यो चाहिँ 2072 चैत्रमा सोधेको क्वेसन हो। 2072 चैत्र भन्ने बित्तिकै त्यहाँनिर इलेक्ट्रिक सर्किट एन्ड मेसिन होइन कि इलेक्ट्रिक सर्किट थ्योरी भन्ने हाम्रो सब्जेक्ट आउँछ, जुन हाम्रो कम्प्युटर, इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलको लागि कमन सब्जेक्ट थियो। Let's see यो क्वेसन के भन्दैछ। In the given circuit shown in the figure below, capacitor C has an initial voltage VC equals to 10 volt. यहाँ फिगरमा हेर्ने हो भने पनि 1 माइक्रोफ्याराड भएको क्यापेसिटर जुन थियो त्यसलाई इनिसियल्ली के त 10 भोल्टले इनर्जाइज गरेको रहेछ, भन्नाले capacitor is energized state initially. त्यसपछि at the same time instant the current through the inductor L is 0. Current through inductor, यो इन्डक्टरमा बग्ने करेन्ट चाहिँ कति रहेछ त IL 0 minus भनेको कति रहेछ, 0 रहेछ। And then the switch is closed at t equals to 0. Switch चाहिँ के भयो त t equals to 0 मा क्लोज हुँदैछ। Find out the expression for the voltage VT across the inductor L using classical method, that is VL निकाल्नु पर्नेछ हाम्रो क्वेसन अनुसार है त। ल, यो अनुसार हामीले के भेट्यौँ त इनिसियल्ली क्यापेसिटर चाहिँ इनर्जाइज छ, किनभने हामीलाई यहाँ के दिएको छ 10 भोल्टले इनर्जाइज गरेको भनेर दिएको छ। त्यस्तै इन्डक्टर चाहिँ के छ त डिइनर्जाइज छ। यो कुरा हामी पछि के त equivalent circuit at t equals to 0 minus and t equals to 0 plus बनाउने बेलामा ध्यानमा राख्छौँ। अब by using classical method, so classical मेथडबाट हामीले सल्भ गर्दाखेरि फर्स्ट स्टेप भनेको के हुन्छ त हाम्रो apply KVL at t greater than 0। Before moving to solution, यो यस्तो टाइपको क्वेसन हामीले कतै गरेको जस्तो याद आउँछ कि आउँदैन तपाईँहरूलाई? मलाई चाहिँ याद आइरहेको छ है। कहाँको भन्दाखेरि हाम्रो लेक्चर नम्बर 60 अथवा न्युमेरिकल नम्बर 6 भनेर जुन हामीले प्र्याक्टिस गर्यौँ ठ्याक्कै त्यस्तै देखिँदैछ यो क्वेसन चाहिँ। के थियो त जस्ट फरक के थियो त भन्दाखेरि इनिसियल्ली यहाँनिर यो क्वेसनमा 10 भोल्टले इनर्जाइज गरेको छ क्यापेसिटरलाई भने त्यो क्वेसनमा 2 भोल्टले इनर्जाइज गरेको थियो। क्यापेसिटरको भ्यालु त्यही 1 माइक्रोफ्याराड 1 माइक्रोफ्याराड नै थियो। Switch was closing at t equals to 0 त्यो पहिलाको क्वेसनमा पनि अहिलेको आजको क्वेसनमा पनि के छ त त्यही टी इक्वल्स टु 0 नै स्विच क्लोज हुँदैछ। त्यस्तै जस्ट यो इन्डक्टर र क्यापेसिटरको पोजिसन चाहिँ रिप्लेस गरेको छ। हामीले गरेको न्युमेरिकल 6 मा के छ रेजिस्टर बाहिर थियो, बिचमा कमनमा इन्डक्टर थियो। यहाँ चाहिँ के छ त रेजिस्टर कमनमा चाहिँ इन्डक्टर चाहिँ के छ त बाहिर छ। फरक त यसमा अरू केही पनि छैन। भनेपछि त्यो क्वेसन बुझ्नुभएको छ राम्रोसँग, न्युमेरिकल नम्बर 6 राम्रोसँग बुझ्नुभएको छ भने यो न्युमेरिकल नम्बर 13 गर्न तपाईँलाई केही पनि गाह्रो हुने भएन। सो अब यसको हामी सोलुसनतिर अगाडि बढौँ। सोलुसनमा बढ्नु भनेको हामीले के त equivalent circuit at t greater than 0 बनाइहेरौँ। T equals to 0 मा स्विच क्लोज हुन्छ भने टी इक्वल्स टु 0 मा पनि स्विच के हुने भयो, क्लोज हुने भयो। त्यसपछि यता हामीसँग इन्डक्टर छ 1 हेनरीको, यता हाम्रो रेजिस्टर छ 10 ओमको। And remember t greater than 0 मा हाम्रो सर्ट सर्किट ओपन सर्किट भन्ने कुरा नै आउँदैन, एज it is element जे छ त्यही नै हामीले पुट गर्ने हो, ठिक छ। ल यहाँसम्म ठिक छ। योलाई कति त 10 भोल्टले इनर्जाइज गरेको थियो अनि यहाँ क्यापेसिटरको भ्यालु छ 1 माइक्रोफ्याराड। 1 माइक्रोफ्याराड भन्नु भनेको कति त 1 into 10 to the power minus 6 farad हुन जान्छ। इन्डक्टर अलरेडी हामीलाई हेनरीमा दिएको छ। अब यहाँ यो न त यो लुपमा लेफ्ट लुपमा न त राइट लुपमा हामीसँग के त भोल्टेज सोर्सै छैन। सो हामीले केभिएल लगाउनु भन्दा पनि केसिएल लगाउँदाखेरि बढी राम्रो देखिन्छ जस्तो मलाई लाग्यो। ल let's assume यो रेजिस्टर थ्रु फ्लो भइरहेको करेन्टलाई हामी आइआर भनौँ, इन्डक्टर थ्रु फ्लो भइरहेको करेन्टलाई आइएल भनौँ एन्ड क्यापेसिटर थ्रु फ्लो भइरहेको करेन्टलाई हामी के भनौँ त आइसी भनौँ। अनि रिमेम्बर यो यस्तो एरो देखिनु भनेको त्यो करेन्टको डिरेक्सन होइन कि यो चाहिँ हाम्रो स्विचको पोजिसन हो है। यो चाहिँ हाम्रो के हो त स्विच हो भन्न मात्रै जनाउँछौँ। अब प्यारलमा देखियो क्यापेसिटर, रेजिस्टर र इन्डक्टर तिनवटै प्यारलमा देखियो भने यसको थ्रु इन्डक्टर थ्रुको भोल्टेज भनौँ अथवा रेजिस्टर थ्रुको भोल्टेज भनौँ अथवा क्यापेसिटर थ्रुको भोल्टेज के हुन्छ त सेम नै रहन्छ। ल ठिक छ, यहाँसम्म त बुझ्नुहुन्छ। यति भइसकेपछि अगाडि बढौँ। Applying KCL for t greater than 0. So यो नोडबाट total incoming current equals to total outgoing current. Incoming हामीसँग 0 छ, आउटगोइङ हामीसँग के हुने भयो त IC plus IR plus IL तिनटै करेन्ट जोडिने भयो। अब let's put its value, value putting answer looting. IC भन्नु भनेको हामीलाई थाहा छ C dV by dt। त्यस्तै IR भन्नु भनेको के हो त? V by R। त्यस्तै IL भन्नु भनेको के हो त? 1 by L integration V dt and equals to right साइडमा 0 एज it is छ। अब क्यापेसिटेन्सको भ्यालु राखौँ, that is 1 times 10 to the power minus 6 dV by dt plus V as it is छ, V by R भन्नु भनेको 10 प्लस 1 बाई कति 1 हेनरीको inductor integration V dt equals to 0। Let's name this equation as equation 1। यसलाई फर्दर अपरेसन किन नगरेको भन्दाखेरि पछि हामीले चाहिएको केस अनुसार के त यहाँनिर IL 0 plus भनेर फाइन्ड आउट गर्न सक्छौँ, त्यही भएर है त। अहिले चाहिँ इन्टिग्रेसन पार्ट केमा आएको छ त? IL को रिलेसनमा। त्यस्तै KVL use गर्दाखेरि इन्टिग्रेसन पार्ट केमा आउँछ त? हाम्रो VC मा आउँछ। सो डाइरेक्टली VC 0 plus put गर्नको लागि हामीले यो इक्वेसनलाई नखोलिकन राखेको, ठिक छ। अब फर्दर हामीलाई यहाँबाट के त डिफरेन्सियल इक्वेसन निकाल्नु पर्ने हुन्छ। यो v को टर्ममा छ, यो पनि v को टर्ममा छ, यो पनि v को टर्ममा छ, अल v को टर्ममा छ भने यसलाई हामीले डाइरेक्टली अपरेट गर्न सकियो। So differentiating equation 1 with respect to time, we get, हामीले के भेट्छौँ त? 10 to the power minus 6 second derivative of v with respect to t square plus यसले 1 by 10 times first derivative plus 1 by 1 भन्नु भनेको 1, त्यो नलेखे पनि भयो। अनि इन्टिग्रेसन भिडिटी भन्नु भनेको v equals to 0 को डेरिभेटिभ त 0 नै रह्यो। यहाँबाट अब फर्दर हामीले 10 to the power minus 6 ले बोथ साइडमा डिभाइड गरौँ अथवा यो हटाउनको लागि multiplying both side by 10 power 6 plus 6 power भएकोले मल्टिप्लाई गऱ्यौँ भने what we get d square v by dt square plus यो 10 ले डिभाइड गरेर पावर एक घट्यो, that is 10 to the power 5 dv by dt plus 10 to the power 6 v equals to 0. Let's name this equation as equation 2. यो equation 2 नै हाम्रो के हो त? Second order homogeneous differential equation. Since this is homogeneous differential equation, हामीले डाइरेक्टली के निकाल्छौँ त? Auxiliary equation of equation 2 is given by कसले दिन्छ त? S square plus 10 to the power 5 s plus 10 to the power 6 equals to 0. On solving we get s1 comma s2 भनेको कति भेट्छौँ त हामीले? Minus 10.0001। अब पहिला हामीले यसलाई के गरेका थियौँ त? राउन्ड अफ गरेर लेखेका थियौँ, त्यसरी नै गरे पनि हुन्छ अथवा अहिलेलाई कन्सिडर गरेर 10.0001 नै राखे पनि यसमा फरक भएन। त्यस्तै अर्को भ्यालु थियो हामीसँग नेगेटिभ 99989.99 लाई हामीले पहिला लेखेको थियौँ लेक्चर सिक्स, सरी न्युमेरिकल सिक्समा नेगेटिभ 99990 बनाएका थियौँ, त्यही लेखे पनि भयो, होइन भने नेगेटिभ 99989.89 नै, सरी 99 नै लेखेर राखे पनि भयो। राउन्ड अफ गरेर राख्नुहुन्छ भने पनि त्यसमा नो वरिज। अब रुट्स फाइन्ड आउट गरिसकेपछि सोल्युसन निकाल्न केही गाह्रो भयो त? भएन। Hence the solution of equation 2 is given by के को टर्ममा त? V को टर्ममा छ। सो v equals to के हुने भयो? K1 times exponential minus 10.0001 t plus k2 times exponential minus 99989.99 t हुन जान्छ। यो हाम्रो के हो त? Solution. Let's name this equation as equation 3. Is this equation 3 complete solution of our differential equation? Yes. अब yes हो भनेपछि नेक्स्ट के गर्नुपर्छ त हामीले? Put t equals to 0 plus in equation 3. त्यसले के दिने भयो? V 0 plus equals to, अब V 0 plus को भ्यालु हेरौँ, यो एक्सपोनेन्सियल पार्ट 1 भएर जान्छ, त्यस्तै यो एक्सपोनेन्सियल पार्ट 1 भएर हराउँछ। सो हामीले के मात्र बाँकी राख्ने भयो? K1 plus k2. Let's name this equation as equation 4. अब इफ हामीले V 0 plus को भ्यालु फाइन्ड आउट गर्न सक्यौँ भने हामीले के निकाल्न सक्छौँ त? K1 र k2 को भ्यालुहरू निकाल्न सक्छौँ होला। अब त्यसको लागि हाम्रो ओरिजिनल इक्वेसनमा जाउँ। यो इक्वेसनमा हेर्दाखेरि जहाँनिर इन्डक्टर देख्छौँ त्यहाँनिर हामीले करेन्ट निकाल्नुपर्छ IL 0 minus, and जहाँनिर क्यापेसिटर देख्छौँ त्यहाँनिर भोल्टेज निकाल्नुपर्छ BC 0 minus. यति त हामीलाई थाहा नै छ। अब तपाईँले गर्दै आएको मेथड, हामीले गर्दै आएको मेथड, पहिला equivalent circuit at t equals to 0 minus, त्यसपछि equivalent circuit continuity relation use गरेर equivalent circuit at t equals to 0 plus use गरेर निकाले पनि हुन्छ। होइन भने बाई अब्जर्भेसन हामीले डाइरेक्टली के पनि देख्न सक्छौँ। अब प्र्याक्टिस हाम्रो इनफ पुगिसक्यो। यहाँबाट हामीले के देख्छौँ त? आइएल जिरो माइनस भन्नु भनेको टी इक्वल्स टु जिरो माइनसमा स्विच के रहन्छ? ओपन रहन्छ। ओपन हुन्छ भने यो लुपमा करेन्ट जाँदैन, त्यो लुपमा करेन्ट गएन, अल्सो भोल्टेज सोर्स पनि छैन यो लुपमा, भनेपछि आइएल जिरो माइनस के हुन्छ? जिरो। अनि त्यस्तै भिसी जिरो माइनस, भिसी जिरो माइनस कति छ त भन्दाखेरि इनिसियल्ली कति भोल्टले इनर्जाइज गरेको छ? 10 भोल्टले। सो यहाँनिर हामीले 10 भोल्ट लेख्न सक्छौँ। एन्ड then त्यसपछि यो नलेखेर बाई कन्टिन्युटी रिलेसनले के भन्छ? हाम्रो IL zero plus equals to IL zero minus equals to zero and VC zero plus equals to VC zero minus equals to कति त? 10। यसरी पनि हामीले भिसी जिरो प्लसको भ्यालु निकाल्न सक्छौँ। अनि यही भिसी जिरो प्लस भनौँ भन्नु नै हाम्रो के हो त? यो सिस्टमको भोल्टेज भिटी हुन जान्छ, राइट? यति कुरा हामी बुझ्न सक्छौँ, ठिक छ। अब यही कुरालाई फर्दर अगाडि लिएर जाउँ। त्यो भन्नु भनेको by observation at t equals to zero minus, t equals to zero माइनसबाट अब्जर्भेसनबाट हामीले के भेट्छौँ त? IL zero minus equals to zero भेट्छौँ। त्यस्तै हाम्रो भी जिरो माइनस भन्नु र भिसी जिरो माइनस के हुने हो त? सेम हुने हो। त्यसको भ्यालु कति दिएको छ त क्वेसनले? 10 भोल्ट दिएको छ। सो युजिङ अब कन्टिन्युटी रिलेसन, युजिङ कन्टिन्युटी रिलेसन, यसले हामीले के भन्न खोजेको त भन्दा IL zero plus equals to IL zero minus equals to zero। त्यस्तै V zero plus भन्नु अथवा के हो त? भिसी जिरो प्लस एउटै हो। त्यो केसँग बराबर हुन्छ त? भिसी जिरो माइनस अथवा भी जिरो माइनससँग बराबर हुन्छ। That is कति त? 10 भोल्ट। यति धेरै लामो नलेखेर यहाँबाट जस्ट हामीले भी जिरो प्लसको भ्यालु कति लेखौँ त? 10 भनेर यहाँ लेख्न सक्छौँ, ठिक छ। अब यही भ्यालु लगेर हामीले इक्वेसन 4मा पुट गरौँ। सो फ्रम इक्वेसन 4 हामीले के भेट्यौँ त? K1 plus K2 equals to 10। Let's name this equation as equation, okay, यो इक्वेसन 4 भनेका थियौँ। यो भी जिरो प्लसवाला रिलेसनलाई इक्वेसन 5 भनौँ, यसलाई equation 5। So this will be our equation 6। अब के वान र के टू भएको एउटा हाम्रो के आयो त? साइमल्टेनियस लिनियर इक्वेसन आयो। अब यस्तो साइमल्टेनियस लिनियर इक्वेसन सल्भ गर्नको लागि यही के वान र के टूको टर्ममा अर्को साइमल्टेनियस लिनियर इक्वेसन आउनुपर्छ होला। अब त्यो निकाल्नको लागि हाम्रो नेक्स्ट स्टेप के रहन्छ त? यो जुन भीको रिलेसन छ त्यसलाई डिफ्रेन्सिएट गर्ने and then put t equals to zero plus गर्ने। सो इक्वेसन 3लाई अब टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरेपछि हामीले के भेट्छौँ? Next, differentiating equation 3 with respect to time we get कति भेट्यौँ त भन्दा अगाडि त डिभी बाई डिटी हुने भयो इक्वल्स टु, अब K one coefficient as it is छँदैछ, एक्सपोनेन्सियलको derivative as it is exponential आइरहन्छ, that is minus 10.0001 t जस्ताको त्यस्तै, एन्ड यो पावरको डेरिभेटिभले अगाडि कफिसियन्टमा मल्टिप्लाई गर्छ। सो हाम्रो कफिसियन्टमा आउने भयो माइनस 10.0001। अब राउन्ड अफ गर्नुभएको भए सरासरी यहाँ माइनस 10 मात्र पनि लेखे हुन्थ्यो, यहाँ पनि माइनस 10 लेखे पुग्थ्यो, बट राउन्ड अफ गरिएन भने अलिकति डेसिमल पछिको पार्ट्सहरू लेख्न पर्छ, त्यति मात्रै फरक हो। सो सेकेन्ड टर्मलाई डिफ्रेन्सिएट गरेपछि हामीले कति भेट्छौँ त? 99989.99 K2 times exponential त्यो negative 99989.99 t। Let's name this equation as equation 7। अब इक्वेसन 7 निकालिसकेपछि यसमा के गर्छौँ त हामीले? Put t equals to zero plus, t equals to zero plus in equation 7। यसले के दिन्छ? D V zero plus by dt equals to minus 10.0001 K1, त्यस्तै minus 99989.99 K2 मात्र दिन्छ, किनभने यो exponential part e power zero भएर 1 भनेर मात्रै दिन्छ।
त्यस्तै यो e power 0, e power 0 is 1। अब यो भन्नु भनेको हाम्रो के भयो त? इक्वेसन 8। अर्को साइमल्टेनियस लिनियर इक्वेसन निस्किने प्रोसेसमा छ। अब त्यो कति बेला ठ्याक्क निस्किन्छ त? इफ हामीले dv zero plus by डिटीको value निकाल्न सक्यौँ भने। अब यो फेरि भ्यालु निकाल्न चाहिँ कसरी निकाल्छौँ त? हाम्रो मेन डन फर्मुला, यो डन इक्वेसनमा लगेर put t equals to 0 plus गऱ्यो भने यहाँबाट कति भेट्छौँ हामीले? dv zero plus by dt, यहाँबाट v zero plus by dt, and यो इन्टिग्रेसनवाला होल पार्टलाई रिप्लेस गरेर यो के थियो त? करेन्ट अफ इन्डक्टरको रिलेसन थियो, त्यसलाई आइएल जिरो प्लसले हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। सो नेक्स्ट स्टेप हाम्रो के रह्यो त? Put t equals to 0 plus in equation 1। यसले कति दियो त? 10 to the power minus 6 dv zero plus by dt plus v zero plus by 10 plus IL zero plus equals to 0। Okay, यहाँबाट what we get? 10 to the power minus 6 dv zero plus by dt plus v zero प्लसको value हामीले कति निकालेका छौँ त? 10 निकालेका छौँ। So 10 by 10 plus IL zero प्लसको value हामीले कति निकालेको छौँ त? 0, 0 इक्वल्स टु यहाँबाट 0 हुने भयो। So this 10 cancels this 10 भन्नाले 10 to the power minus 6 dv zero plus by dt भन्नु भनेको यो 10 बाई 10 भन्नु भनेको 1, राइट साइडमा गयो भने माइनस 1। सो यहाँबाट हामीले dv zero plus by dt भनेको कति भेट्छौँ त? Minus 10 to the power 6, किनभने यो मल्टिप्लाईमा भएको छ, यो यता गयो भने के हुन्छ? डिभाइडमा जान्छ। डिभाइडमा जाँदाखेरि पावर के हुन्छ त? नेगेटिभ भएर आउँछ लज अफ इन्डिसेसले। So 10 to the power minus 6 चाहिँ के भएर आयो? 10 to the power 6। Let's name this equation as equation 9। अब यहाँनिर हामीले dv zero plus by डिटीको value निकाल्यौँ। एन्ड रिमेम्बर, हतार हतारमा एक्जाममा के त 10 बाई 10लाई 1 लेख्नुपर्ने ठाउँमा यहाँ हामीले 0 लेखिराखेको पनि मिस्टेक्स भइरहेको हुन्छन्, त्यसमा अलिकति ध्यान पुर्याउने है। ल, अब नेक्स्ट भनेको इक्वेसन 9 र इक्वेसन 8बाट भन्नाले from equations 8 and 9 हामीले के भेट्यौँ त? Negative 10 to the power 6 equals to minus 10.0001 K1 minus 99989.99 K2 रहन्छ। सो नेगेटिभ नेगेटिभ क्यान्सल गरियो भने हामीले कति भेट्छौँ त? 10.0001 K1 plus 99989.99 K2 equals to 10 to the power 6। Let's name this equation as equation 10। अब इक्वेसन 10 र हाम्रो अगाडिको इक्वेसन यो 4 लाई सल्भ गर्यो भने, सरी 4 होइन, 4बाट सल्भ गरेर हामीले निकालेको थियौँ, that is 6। 6 र 10 लाई सल्भ गर्यौँ भने हामीले के वान र के टूको भ्यालु फाइन्ड गर्न सक्छौँ। भनेपछि on solving equations 6 and 10 we get the values of K1 and K2। ठिक छ। सल्भिङ हामीले के वानको भ्यालु कति भेट्यौँ त? Minus 1.0012 into 10 to the power minus 3। यसलाई डेसिमलको टर्ममा लेख्यौँ भने डेसिमललाई अगाडि सिफ्ट गऱ्यो भने पावर हाम्रो के हुन्छ त? पोजिटिभ। सो नेगेटिभ 0 पोइन्ट दुईवटा जिरो दुई स्टेप अगाडि सर्ने भयो, that is 10012। पछाडिको 0012लाई हामीले इग्नोर गऱ्यो भने 0.001 भनेर फाइन्ड आउट गर्छौँ होइन। तपाईँले यति नै लेखे पनि मिस्टेक चाहिँ हुँदैन। त्यस्तै हाम्रो अर्को भ्यालु भनेको कति छ त? 10.00100, that is sorry पोजिटिभमा छ, this is 10.001 राखौँ। अब के वान र के टूको भ्यालु फाइन्ड आउट भइसकेपछि हामीले के गर्न सक्छौँ त? फर्दर लगेर हाम्रो इक्वेसनमा फिड गर्ने, इक्वेसनमा फिड गरेर एन्सर नि। हाम्रो सोलुसन भी को रिलेसन दिएको इक्वेसन थियो equation 3। So putting the values of K1 and K2 in equation 3 त putting the values of K1 and K2 in equation 3 हामीले यहाँबाट भोल्टेजको रिलेसन निकाल्न सक्छौँ। V equals to कति त? K1 भन्नु भनेको negative 0.001 exponential negative 10.0001 T, त्यस्तै पोजिटिभ, के टूको भ्यालु पोजिटिभ छ, that is 10.001 exponential negative 99989.99 t। यही नै हाम्रो के हो त? भोल्टेज एक्रस the इन्डक्टरको रिलेसन। अनि यो क्वेसनमा करेन्ट एक्रस the inductor सोधेको त छैन, बट करेन्ट आइएल सोधिएको भए के गर्न सकिन्थ्यो त? यो कन्डिसनमा हेरौँ, यहाँनिर टाइम डिपेन्डेन्ट फङ्सन भनेको एउटा एक्सपोनेन्सियल मात्र छ, यता पनि अर्को टर्ममा एक्सपोनेन्सियल मात्र छ। सो डिरेक्टली हामीले IL equals to 1 by L integration V dt use गरेर यसलाई इन्टिग्रेट गरेर पनि निकाल्न सक्छौँ यो केसमा, किनभने यता कोफिसियन्टमा कन्सट्यान्ट छ, इजी भयो हामीलाई इन्टिग्रेट गर्न। अथवा अर्को रिलेसन हाम्रो डन इक्वेसन थियो, इक्वेसन 1, यसबाट पनि हामीले निकाल्न सक्थ्यौँ, यो इक्वेसनबाट पनि निकाल्न सक्थ्यौँ। That is यो टर्मलाई आइएल एज्युम गर्ने, यो भी को भ्यालु हामीलाई थाहा भइसक्यो भर्खर निकालेको रिलेसन, यहाँबाट के त डिभी भन्नु भनेको डेरिभेटिभ निकाल्नु पर्यो एन्ड फर्दर अपरेसन गर्ने। यो कन्डिसनमा चाहिँ यो इक्वेसन डन इक्वेसन युज गर्दाखेरि झन् अलिकति लेन्दी हुन जाँदो रहेछ, बट डाइरेक्टली इन्टिग्रेट गर्यो भने के त हामीलाई सजिलो हुन जाँदो रहेछ। ल, जताबाट सजिलो हुन्छ त्यही एप्रोच नै, त्यही मेथड नै हामीले फलो गर्ने है त। अनि अलवेज यही मेथड नै युज हुनुपर्छ भन्ने छैन, कुनै बेला हाम्रो के छ त यहाँनिर कोएफिसिएन्ट नआइदिएर कुनै कन्सट्यान्ट I sorry variable आइदियो, जस्तै t times exponential minus 99989 t आइदियो, you into भी लाग्ला इन्टिग्रेसनको पार्टमा। त्यस्तै हाम्रो एक्सपोनेन्सियलसँग हाम्रो कोसाइनको टर्म आउला, त्यो केसमा के त हामीलाई इन्टिग्रेसन गर्न भन्दा डन इक्वेसनबाट जान हामीलाई सजिलो हुन्छ है त। ल, यो त भयो हाम्रो फर्दर करेन्टको रिलेसनको पार्ट। यो न्युमेरिकललाई यति नै।